ཤཱཀྱ རྒྱལ པོའི ཞབས ལ ཕྱག འཚལ ལོ། མི་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་བཞིན་ཆོས་སྐུ་དངོས་སུ་སྟོན་བྱེད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། བདག་སོགས་འགྲོ་བའི་བློ་རྣམས་ཆོས་ལ། आज हामी फेरि पुनः हिजोको केही बाँकी अंश चार आर्य सत्यको बारेमा र आज हामीले चार आर्य सत्यमाथि हिजो हामीले दुःख आर्य सत्य, समुदय आर्य सत्य र निरोध आर्य सत्य। दुःख आर्य सत्य भनेको के हो, समुदय आर्य सत्य भनेको के हो र निरोध आर्य सत्य भन्ने केलाई बुझिन्छ भन्ने बारेमा हामीले हिजो बुझ्ने कोसिस गऱ्यौँ। र आज हामी ती दुःख र दुःखको कारण समुदय आर्य सत्यलाई परित्याग गर्ने र निर्वाण अर्थात् निरोध आर्य सत्यमा पुग्नको लागि हामी कुन बाटोमा हिँड्यौँ भनेदेखि चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ त। निरोध भनेको चाहिँ दुःख र दुःखको कारण दुवै जरैबाट निर्मूल भइसकेको अवस्था, दुःख र दुःखको कारणलाई पूर्ण रूपमा निभाइसकेको अथवा निवारण भइसकेको अवस्थालाई चाहिँ हामी निरोध आर्य सत्य भन्छौँ। त्यो सत्य भनेको चाहिँ परम शान्तिको अवस्था हो, त्यो भनेको चाहिँ निर्वाणको अवस्था हो। त्यसकारण आज हामी त्यो निर्वाणमा पुग्ने मार्ग चाहिँ के हो भन्ने कुरामा हामी केही बुझ्ने प्रयास गर्नेछौँ। र म सबैभन्दा पहिला आजको देशना सुरु गर्नुभन्दा अगाडि परम पूजनीय रिम्पोछेको आशीर्वाद र अनुमति लिँदै यो देशनालाई अगाडि बढाउन चाहन्छु। आज हामीले के बुझ्नुपर्छ भन्दाखेरि दुःख छ, दुःखको कारण छ, तर त्यो दुःख र दुःखको कारणलाई मेटाउन सकिन्छ र हामीले परम शान्ति निर्वाण प्राप्त गर्न सकिन्छ। अनि त्यो प्राप्त गर्नको लागि हामीले हिँड्ने बाटो चाहिन्छ। त्यो बाटो अथवा मार्ग त्यो चाहिँ के हो भन्दाखेरि बुद्धले त्यसलाई आर्य अष्टाङ्गिक मार्ग फपिलाम गे भनेर 8वटा मार्ग बताउनु भएको छ, जुन निर्वाणमा जाने बाटो हो। यसलाई आर्य अष्टाङ्गिक मार्ग भनेर किन बताएको हो भनेदेखि जो मान्छे, जो व्यक्ति यो बाटोमा लाग्छ, जसले यो आर्य अष्टाङ्गिक मार्गमा लाग्दछ, त्यो व्यक्ति आर्य भन्दछ। आर्य भनेको सबै क्लेशबाट मुक्त भइसकेको, रिस, द्वेष, मोह, आहन, डाहा, समग्रमा भन्नुपर्दा अज्ञान र तृष्णालाई पूर्ण रूपमा मेटाइसकेको त्यस्तो खालको पुद्गललाई आर्य पुद्गल भन्दछ। र हामी यदि यो आठवटा मार्गमा लाग्न सक्यौँ भनेदेखि हामीलाई आर्य बनाइदिन्छ भनेको छ। त्यसकारणले यो मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर बताइएको छ। अब आर्य अष्टाङ्गिक मार्गमा अब के के हुन्छ भन्दाखेरि सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्मन्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि भनेर 8 प्रकारको मार्गहरू छन्। अब सबैभन्दा सुरुमा सम्यक दृष्टि भनेको छ। त्यसलाई हामी बौद्ध भाषामा याङ तक्ति तवा भन्छौँ। अब यो सम्यक दृष्टि भनेको कस्तोलाई बुझ्ने हो भन्दाखेरि सम्यक दृष्टि भनेको चाहिँ चार आर्य सत्यलाई चाहिँ यथाभूत रूपमा चाहिँ बुझिसकेको, जानिसकेको, चार आर्य सत्यको सिद्धान्तलाई अनुभूति गरेर सबै क्लेशबाट मुक्त भइसकेको अथवा चार आर्य सत्यको सिद्धान्तलाई जस्ताको तस्तै जानिसकेकोलाई चाहिँ के भनिन्छ भनेदेखि सम्यक दृष्टि भनेर भनिन्छ। र हाम्रो दृष्टि जबसम्म सम्यक हुँदैन, जबसम्म हामीले चार आर्य सत्यको सिद्धान्तलाई यथाभूत रूपमा बुझ्दैनौँ, अनुभूति गर्दैनौँ, तबसम्म हाम्रो दृष्टि त्यो सम्यक हुँदैन, त्यो मिथ्या दृष्टि हुन्छ। यहाँ सम्यक भन्नाले के बुझ्नुपर्छ भन्दा सम्यक भनेको चाहिँ सही, सत्य, सहीलाई सम्यक भनिन्छ। र दृष्टि भन्नाले देखाइ अथवा धारणा, सही धारणा, सही दृष्टि, सही देखाइ। जसले सत्यलाई देख्दछ त्यसलाई सम्यक दृष्टि भन्दछ। र सत्य के हो भन्दाखेरि चार आर्य सत्य, यसलाई जस्ताको तस्तै यथाभूत रूपमा बोध गर्नुलाई सम्यक दृष्टि भन्दछ। फेरि यो सम्यक दृष्टि त्यो बेला हुन्छ जबकि मान्छेले यी आठवटा मार्गमा लागेर त्यो व्यक्तिले शील, समाधि र प्रज्ञाको माध्यमद्वारा जब उहाँमा त्यो प्रज्ञाको उदय हुन्छ, बुद्धत्वको उदय हुन्छ, त्यो बेलामा त्यो दृष्टिलाई शुद्ध दृष्टि अथवा सम्यक दृष्टि भन्दछ। र सम्यक दृष्टि हुनको लागि हामीले त्योभन्दा ती सातवटा मार्गलाई पूर्ण गर्नुपर्दछ। त्यो सातवटा मार्गलाई पूर्ण नगरेसम्म त्यो दृष्टि सम्यक हुन सक्दैन। सम्यक दृष्टि भन्नाले यहाँ शील बुद्धको धर्ममा समग्रमा भन्नुपर्दाखेरि बुद्धको धर्म यी तीनवटा चाहिँ भागमा चाहिँ विभाजन गर्न सकिन्छ, जसलाई हामी शील, समाधि र प्रज्ञा भन्छौँ। शील, समाधि र प्रज्ञा। जब शील शुद्ध हुँदछ त्यसपछि उसको त्यो शीलको आधार लिएर त्यो व्यक्तिको समाधिमा टेवा मिल्दछ। अनि शील चाहिँ समाधिको लागि हो भने समाधि चाहिँ प्रज्ञाको लागि हो र प्रज्ञा चाहिँ विमुक्तिको लागि हो। त्यस कारणले शील र समाधि परिपूर्ण भइसकेपछि जब प्रज्ञाको उदय हुन्छ, जब ज्ञानको उदय हुन्छ, त्यो हेराइ, त्यो दृष्टि, त्यो बेलाको हेराइ के हुन्छ भन्दाखेरि सही र सत्यलाई भेटिसकेको, पाइसकेको, प्राप्त गरिसकेको त्यो अवस्थालाई चाहिँ सम्यक दृष्टि भन्दछ। त्यस कारणले हामीले फेरि यो किताबमा पढेर अथवा कसैले भनेको सुनेर ए चार आर्य सत्य भनेको त त्यस्तो रहेछ, संसार भनेको दुःख रहेछ, दुःखको कारण छ अरे, बुद्धले बताउनु भएछ भनेर सुनेको भरमा अथवा किताबमा पढेको भरमा केही कुरा बुझ्दैमा मात्रै त्यो दृष्टि सही हुँदैन, सम्यक हुँदैन, त्यो मिथ्या नै हुन्छ। किनभने अझै पनि हामी भ्रममै छौँ, हामीलाई यथाभूत रूपमा हामीले त्यसलाई बोध गरेको छैन। जुन दिन हामीले यो कुरालाई श्रवण, चिन्तन र मननद्वारा बुद्धको धर्म भनेको मान्ने होइन, बुद्धको धर्म भनेको जान्ने हो भनेर बुद्धले स्वतन्त्र रूपमा छोडिदिनु भएको छ। यी अन्य धर्महरूमा हो भनेदेखि जान्ने भन्दा मान्नु चाहिँ उनीहरूले चाहिँ हामीलाई मान्नुमा चाहिँ बढी प्रेरित गर्छ। किनभने यो त यस्तो शास्त्रमा यस्तो बताएको छ, तिमीले यो भन्यो भने तिमी नर्क पताउनुहुन्छ, मान्नुपर्छ, तिमी नर्क पुग्छौ भनेर मान्नका लागि बाध्यता तुलाएको छ। तर बुद्ध धर्ममा मान्ने होइन, बुद्ध धर्म भनेको जान्नुपर्ने धर्म हो। किनभने बुद्ध स्वयंले स्वतन्त्र दिनुभएको छ। बुद्धले के बताउनु भएको छ भनेदेखि गेलौं थकम खेनम कि सेक्चे दरुई सेसिन्तु लेपर्ताला ngaika lamar छाई खुचिमिन भनेर यसरी बताउनु भएको छ। अब त्यो भन्नुको अर्थ के हो भन्दा बुद्धले बुद्धको शासन भनेको बुद्धको शिक्षा भनेको। पहिलाको समयमा शासन भनेको चाहिँ शिक्षालाई बुझ्दथे, तर अहिले त शासन भन्दा त के के विभिन्नलाई बुझ्न थालियो। तर शासन हामी साङ्ग्यको तेम्बा भन्छौँ, त्यो शासन भनेको चाहिँ शिक्षा, बुद्धले देखाउनु भएको मार्गलाई बुझ्नु पर्दछ। र बुद्धको मार्ग, बुद्धको शिक्षा भनेको चाहिँ कस्तो हो भनेदेखि सुन जस्तै हो भनेको छ। त्यसकारण बुद्धले गेलौं थकम खेनम कि भनेर, हे विद्वानजनहरू हो, हे भिक्षुगणहरू हो, तिमीहरूले मेरो धर्मलाई यदि प्राप्त गर्नु छ भने सेक्चे दरुई सेसिन्दु भनेर जसरी एउटा सुनारले सुनको परीक्षण गर्दाखेरि त्यो सुनलाई पोलेर, काटेर, घोटेर विभिन्न प्रकारले उसले अन्तमा त्यो विभिन्न प्रकारद्वारा चाहिँ उसले त्यो सुन चाहिँ निरीक्षण गर्दाखेरि, परीक्षण गर्दाखेरि अन्तमा त्यसले त्यो सुन सही हो या होइन, वास्तवमै त्यो सुन चाहिँ असली हो या होइन भनेर पत्ता लगाउँदछ। त्यसरी नै सेक्चे दरविशेष सिन्धु ल्यापर ताक्ला नायिका भनेर बुद्धको शिक्षालाई पनि यो बुद्धले भनेको हो है भनेर तिमीले झट्टै विश्वास नगर्नु, तिम्रो आफ्नो बुद्धि र विवेक प्रयोग गर्नु र तिमीले त्यसलाई परीक्षण गर्नु, निरीक्षण गर्नु, विश्लेषण गर्नु, आफ्नो बुद्धि र विवेक प्रयोग गर्नु। र त यदि तिम्रो बुद्धि र विवेकको कसौटीमा त्यो खडा हुन्छ भनेदेखि, त्यो सत्य हो भन्ने तिमीलाई लाग्छ भनेदेखि अनि तिमीले त्यसलाई के गर्नु, लामो र छ्या भनेको चाहिँ फेरि आचरण गर्नु, आफ्नो जीवनमा उतार्ने प्रयास गर्नु। फेरि त्यो बुद्धले बताउनु भएको मार्ग चाहिँ हामीले बुझ्दाखेरि आहा, बुद्ध जस्तो व्यक्ति, यस्तो महापुरुष, कस्तो अचम्म कुरा बताउनु भयो, कति सत्य बताउनु भयो भनेर हामी खालि बुद्धको मूर्तिमा माला चढाउनेतिर लाग्यो भने, बुद्धको मूर्तिलाई पूजा मात्रै गर्नेतिर लाग्यो भने त्यो मार्ग सही मार्ग होइन। बुद्धले त के बताउनु भएको छ भने, मैले तिमीलाई एउटा सुन जस्तो शिक्षा दिएको छु, त्यसलाई तिमीले निरीक्षण परीक्षण गरेर हेर्नु, सही लाग्छ भने तिमीले जीवनमा उतार्नु, सही लाग्दैन भने त्यसलाई त्याग्दा पनि हुन्छ, यसमा बुद्धको कुनै आपत्ति छैन भनेर बताउनु भएको छ। र त्यसलाई सही लाग्छ भने त्यसलाई चाहिँ आफ्नो जीवनमा उतार्ने, अनुभूति गर्ने, त्यसलाई निरीक्षण गर्ने, परीक्षण गरेर चाहिँ आफ्नो जीवनमा उतारेर त्यसलाई अनुभवद्वारा चाहिँ साँच्चै सत्य के हो भनेर चार आर्य सत्यलाई चाहिँ हामीले आफ्नै अनुभूतिद्वारा देख्न सक्यौँ भने बल्ल त्यो दृष्टि चाहिँ सम्यक दृष्टि भनिन्छ। किनभने बुद्ध भन्नुहुन्छ अपो दिप्पो भव भन्नुको अर्थ स्वयंको दीपक चाहिँ स्वयं हो, आफ्नो मालिक आफै हो, अरू कोही पनि यहाँ मालिक हुन सक्दैन। किनकि यदि मैले बुद्ध भन्नु छ भने त्यो बुद्ध बन्ने पथ, त्यो मार्गमा त म स्वयंले चल्नुपर्छ, कसैले हातमा डोर्याएर स्वर्ग पुर्याउन सक्दैन। बुद्धले बताउनु भएको छ कि थुमनाम दिक्पा छुई मिटुसी डोई दुङल छाकी मिसेला रानी तोपा सेनला फोबिम्बे छुई देम्बा तेम्बे ढेवर्जे। भन्नुको अर्थ अहिलेसम्म यो संसारमा जति नै बुद्ध आए, जति पनि महापुरुष आए, ती बुद्धहरूले आफ्नो पाप चाहिँ पानीले धुएर सफा गरेर बुद्ध भएको इतिहास छैन। थुमनाम दिक्पा छुई मिटुसिङ डोई दुङल छाकी मिसेला, कुनै पनि प्राणीलाई दुःख छ भनेर त्यो प्राणीको दुःख, त्यो जगतको दुःख हातले पन्छाउन सकिँदैन। र यी तोपासेन लफोमिम्बे सत्यको हस्तान्तरण हुँदैन। सत्यलाई उसले बोध गरेको सत्यलाई अरूमा सार्न मिल्दैन, त्यो त स्वयंले त्यो मार्गमा लाग्नु पर्दछ। छुई देम्बा तेम्बे देवर बुद्धले के गर्नुहुन्छ भन्दा केवल मार्ग देखाउनुहुन्छ। बुद्धको दायित्व भनेको त केवल अन्धकारमा फसिरहेको हामी जस्तो प्राणीलाई त्यो अन्धकारबाट मुक्त हुने, मुक्तिको मार्ग दर्शाउने एउटा मार्गदर्शक मात्रै हो। त्यो बाहेक बुद्धले केही पनि गर्न सक्दैन भनेर बताउनु भएको छ। अब त्यो मार्गमा लाग्ने या नलाग्ने त्यो चाहिँ व्यक्ति स्वयंमा निर्भर पर्छ। त्यसकारण बुद्धले ङेनी ख्योला थर्बी लम्तोइङ्की थर्पा रङला राल सेवरगी, मैले तिमीलाई मुक्तिको मार्ग देखाएको छु। अब यो मार्गमा लाग्ने वा नलाग्ने त्यो तिमीमा स्वतन्त्र, तिमीमा निर्भर पर्दछ। त्यो जिम्मा चाहिँ मैले तिमीमा छोडेको छु भनेर बुद्धले यो दबाई हो, यो औषधि हो, यो खायो भने तिमीलाई फाइदा हुन्छ, यो विष हो, यो विष खायो भने तिमीलाई नोक्सान हुन्छ। अब त्यो विष पिउने कि औषधि सेवन गर्ने त्यो तिमीमा छ भनेर स्वतन्त्र छोडिदिनु भएको छ। त्यस कारणले सम्यक दृष्टि भनेको हामीले कस्तालाई बुझ्नुपर्छ भन्दाखेरि जुन दिन हामीले चार आर्य सत्यलाई हामीले आफ्नो बुद्धि र विवेकद्वारा छान बिछान गरेर त्यसलाई सही हामीले श्रवण, चिन्तन, मनन, ध्यान, भावना, आचरणद्वारा चाहिँ हामीले त्यसको यथाभूत ज्ञानलाई जुन दिन बोध गर्दछ, आफैले महसुस गर्दछ, त्यो दिन त्यसको देखाइ चाहिँ शुद्ध दृष्टि हुनेछ, शुद्ध देखाइ हुनेछ भने त्यसलाई सम्यक दृष्टि, सही देखाइ बताउनु भएको छ। किनकि बुद्धले समस्या भन्नुभएको छ कि समस्याको समाधान भनेको जान्नुमा होइन, समस्याको समाधान भनेको त बिउजनुमा हुन्छ, जाग्नुमा हुन्छ। बुद्ध भनेको कस्तालाई भन्ने? बुद्ध भनेको चाहिँ निनबाट, पूर्ण अज्ञानताको निनबाट जागिसकेको, फौरिसकेको, पूर्ण रूपमा अनुभूति गरिसकेको, बोध गरिसकेकोलाई चाहिँ बुद्ध भनेको हो। बुद्ध भनेको कुनै शरीर होइन, बुद्ध भनेको कुनै गुण होइन, बुद्ध भनेको त स्वयं ज्ञान हो। र त्यो ज्ञान हामीले प्राप्त गर्नको लागि पनि बुद्धले देखाएको यी आठवटा मार्गमा लाग्नु पर्दछ। तब मात्र हामी सम्यक सम्बुद्ध प्राप्त अथवा निर्वाण पुग्न सक्दछौँ। त्यस कारणले हामीले यो जबसम्म हामीले आफ्नो जीवनमा उतार्दैनौँ, यो सम्यक दृष्टि चाहिँ हाम्रो त्यो दृष्टि चाहिँ गलत नै हुन्छ भनेर बताएको छ। एउटा अङ्ग्रेजीमा एउटा भनाइ छ, if you want to taste sugar you have to need hate it भन्छ। भन्नुको अर्थ तपाईँ यदि चिनीको वास्तविकता के हो भनेर तिमी बुझ्नु छ भनेदेखि त्यो चिनीको आकार कस्तो छ, त्यो चिनीको रङ कस्तो छ भनेर होइन, चिनी खाएर हेर्नुपर्छ भनेको छ। त्यस्तै गरेर यदि हामी मुक्ति हुनु छ, यदि हामी निर्वाणमा जानु छ, हामी पनि बुद्ध हुनु छ भनेदेखि बुद्धले भनेको कुरा चाहिँ यस्तो रहेछ अरे है, त्यो चाहिँ अब त्रिपिटकमा यस्तो लेखेको रहेछ, कङ्गिरभित्र यस्तो रहेछ, तेङ्गिरभित्र यस्तो रहेछ, अनि गुरुहरूले यसरी बताउनु भयो, शास्त्रमा यस्तो रहेछ भनेर पढेर मात्रै होइन, बुझेर मात्रै होइन, त्यसलाई ग्रहण गर्नु पर्दछ। अनि मात्र उसले त्यहाँसम्म पुग्नु सक्दछ जहाँ चाहिँ परम शान्ति हुन्छ। किनकि चिनीको वास्तविक बुझ्नका लागि चिनी खाएर हेर्नुपर्छ। चिनीको बारेमा किताबमा पढेर मात्रै त्यो व्यक्तिले कहिले पनि चिनीको वास्तविक कुरा हो के, वास्तवमा चिनी भनेको कस्तोलाई भन्छ भन्ने कुरा चाहिँ बोध गर्नु सक्दैन। उदाहरण त्यस्तै गरेर बुद्धले के बताउनु भएको छ भनेदेखि स्वयंले नै मेरो मार्ग अपनाएर तिमीले यसलाई छानबिछान गरेर, परीक्षण गरेर लाग्नु, परीक्षण गर्नु, विश्लेषण गर्नु र प्राप्ति गर्नु, त्यो पनि स्वयं आफ्नै अनुभूतिद्वारा भनेर। त्यसकारण बुद्ध कहिले पनि देखेको कुरा बताउनुहुन्न। बुद्ध भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि बुद्ध भनेको दार्शनिक होइन, बुद्ध त अनुभाविक व्यक्ति हुनुहुन्थ्यो। बुद्ध कुनै शास्त्रीय होइन, बुद्ध त प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। बुद्धले कसैले देखेको भरमा, कसैले सुनेको भरमा, शास्त्रमा लेखेको भरमा कहिले पनि बुद्धले जे अनुभूति गर्नुहुन्थ्यो त्यही कुरा मात्रै उसको शिष्यलाई उहाँले उपदेश दिनुहुन्थ्यो। त्यस कारणले सम्यक दृष्टि भनेको चाहिँ सही देखाइ, चार आर्य सत्यलाई यथाभूत रूपमा ज्ञान हुनुलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यसलाई सम्यक दृष्टि भन्दछ। र दोस्रोमा सम्यक सङ्कल्प। सम्यक सङ्कल्प भनेको चाहिँ हामी याङतापी तोक्पा भन्छौँ। सम्यक सङ्कल्प भनेको चाहिँ सही विचार, सबैभन्दा ठुलो चाहिँ सोच राम्रो हुनुपर्दछ, विचार शुद्ध हुनुपर्छ भन्ने। जबसम्म विचार शुद्ध हुँदैन हाम्रो वचन, हाम्रो शरीरद्वारा हुने कर्म पनि अशुद्ध नै हुन्छ। किनभने सबैभन्दा प्रमुख चाहिँ हाम्रो मन हो भनेर बताएको छ। हाम्रो यो शरीर भनेको त केवल मनको दासी हो, मनको गोठालो हो। यो मनले जे अराउँछ त्यो शरीरले त्यही गर्ने हो। त्यसकारण हामी जीवनमा विभिन्न प्रकारको कर्म गर्छौँ र त्यो सबै कर्म गर्दाखेरि कुनै कर्म हामी शरीरद्वारा गर्छौँ, कुनै कर्म हामी वचनद्वारा गर्छौँ। तर जतिसुकै कर्म गरे पनि त्यो कर्मकर्ता भनेको को हो भन्दाखेरि वास्तवमा त्यो चाहिँ मन हो। त्यसकारण सबैभन्दा श्रेष्ठ चाहिँ के हो भन्दाखेरि मन हो भनेर बताउनु भएको छ। बुद्धले मनोपुब्बङ्गम धम्म मनुसेट्ठ मनुमाया मनुसाचे पसन्निना भासति अकरोति वा भनेर छोनामिति रामसिन्ते हिनी चोसिङ मन्दुटु। यो सबै धर्ममा सबै धर्मभन्दा प्रमुख चाहिँ के हो भन्दा हाम्रो मन हो। मनोपुब्बङ्गम धम्म भन्नुको अर्थ चाहिँ हाम्रो यो मन भनेको चाहिँ जताततै पुगिरहेको हुन्छ। हामीले पहिला हाम्रो शरीरबाट कुनै पनि क्रियाकलाप हुनुभन्दा अगाडि चाहिँ मन चाहिँ अगुवा भएर जहाँ तहीँ पुगिरहेको हुन्छ। हामीले जुनसुकै कार्य गर्दा, चाहे कुकार्य गरोस् चाहे सुकर्म गरोस्, जस्तो सुकै कर्म गर्दाखेरि पनि पहिला मनबाट सोचाइ आउँछ, त्यसपछि मात्रै हाम्रो यो हात खुट्टा एक्सनहरू चाहिँ हुन थाल्छ। हामीले मनले विचारधारै नगरिकन एक्कासी हामी कहिले पनि कुनै पनि कर्म गर्दैनौँ। त्यसकारण मन चाहिँ सबैको अगुवा हो। मनको धर्म भनेको नै जताततै अघि सरेर जानु हो। मनुश्रेष्ठ मनुमाया, मन नै श्रेष्ठ छ, मन भन्दा अरू हुनै सक्दैन। हाम्रो शरीर मध्ये सबैभन्दा प्रमुख भनेको चाहिँ मन हो। त्यसकारणले यो मनलाई चाहिँ हामीले सन्तुलन गर्न सक्नु पर्दछ, मनलाई चाहिँ शुद्ध बनाउनु पर्दछ, विचार चाहिँ शुद्ध हुनु पर्दछ भनिएको छ। यदि विचार शुद्ध भएन भने हाम्रो शरीरबाट गरेको त्यो कर्म देख्दाखेरि शुद्ध भए पनि वास्तवमा त्यो अशुद्ध नै हुन्छ। त्यस कारणले हामीले जतिखेर पनि पुण्य कर्म गर्दाखेरि के सोच्नुपर्छ भन्दाखेरि पुण्य कर्म गर्नुभन्दा अगाडि आफ्नो विचार कस्तो छ, मैले कस्तो खालको विचार लिएर चाहिँ मैले आज यहाँ पुण्य गर्दैछु, कस्तो खालको विचार लिएर मैले चाहिँ दान गर्दैछु, म कस्तो खालको विचार लिएर चाहिँ मैले मणि घुम्दैछ, स्तूपाहरू विभिन्न चैत्यहरूको परिक्रमा गर्दैछु, मैले कस्तो खालको विचार लिएर चाहिँ मैले परम पुरुष रिम्पोचेहरूको दर्शन गर्न जाँदैछु। त्यो विचारलाई सबैभन्दा पहिला हामी बाहिरमुखी हुन्छौँ भरि जस्तो, तर अन्तर्मुखी हुनुपर्छ। पहिला आफूले आफ्नो विचार कस्तो छ त्यो निहालेर हेर्ने। तर यदि हाम्रो विचारमा हामीले यदि दान गर्दैछ भनेदेखि चाहिँ नामको लागि, प्रतिष्ठाको लागि, देखावटीको लागि हैन, मैले दान गर्यो भने मेरो पनि नाम आउँछ, मेरो पनि चाहिँ नि समाजमा एक प्रकारको छवि हुन्छ भन्ने खालको त्यस्तो अलिकति तुच्छ विचार लिएर चाहिँ फेरि हामीले दान गर्दैछ भनेदेखि त्यो दानले वास्तवमा भनेको जस्तो त्यसको परिणाम राम्रो दिँदैन भनेको छ। त्यो उदाहरणको लागि हामीले दान गर्दाखेरि हुनु त गरिब दुखीहरूलाई दान गर्नु, भगवानहरूको नाममा चाहिँ अर्पण गर्नु, अब त्यो राम्रो पक्ष हो, त्यो नराम्रो पक्ष भन्न खोजेको होइन, त्यो एकदमै राम्रो पक्ष हो। तर त्यो दान गर्दै गर्दाखेरि पहिला सबैभन्दा अगाडि दान गर्ने विचार के थियो, दान गर्दाखेरि आफूले सङ्कल्प कस्तो खालको सङ्कल्प लिएर मैले दान गर्दैछु। र यदि तपाईँहरूले दान गर्दाखेरि गुम्बामा गएर विभिन्न भिक्षुहरूलाई पढाएर अथवा चाहिँ विभिन्न दान अर्पण गरेर पूजापाठ गरेर, तर तपाईँको मन चाहिँ सानो साँगुरो बोकेर मैले यो पूजा गरेको कारणले गर्दा मलाई मात्र सुखी होस्, मेरो छोराछोरीको भलो होस्, मेरो छोराछोरीको चाहिँ अस्ट्रेलियाको भिसा लागिदियोस्, अमेरिकाको भिसा लागिदियोस् भन्ने प्रकारको त्यो सङ्कुचित भावना लिएर चाहिँ हामीले यदि भगवान्लाई भेटी चढाउँछ भनेदेखि भगवान्लाई 10,000 रुपियाँ चढाएर हे भगवान् मेरो छोरा करोडौँको व्यापार भइदियोस् भनेर यदि हामीले त्यो प्रकारको भावना लिएर दान गर्यौँ भनेदेखि त्यहाँ दान होइन व्यापार भइरहेको छ। किनभने हामीले त्यहाँबाट नाफा खोजिरहेको छ, भगवान्लाई पनि किन्ने प्रयास गरिरहेको छ, घुस दिने प्रयास गरिरहेको छ। भगवान्लाई त हामीले घुस दिएर मेरो यो काम गराइदेऊ, मेरो छोराको यो काम गराइदेऊ, यति नाफा गराइदेऊ, म तिमीलाई यति भेटी चढाउँछु भनेर जसरी हामी चाहिँ एउटा घुसपेट गरेर भ्रष्टाचार गरेर त्यो प्रकारको चाहिँ एउटा हामीले समाजलाई दुर्गन्धिततिर लान्छौँ नि, त्यस्तै गरेर हामीले भगवान्लाई पनि किन्ने प्रयास गरिरहेको छ। त्यस कारणले सबैभन्दा पहिला हामीले पुण्य गर्दाखेरि सबैभन्दा पहिला विचार शुद्ध हुनुपर्दछ। कस्तो खालको विचार लिएर मैले छोतेन घुमिरहेको छु, कस्तो खालको विचार लिएर चाहिँ मैले दान गरिरहेको छु। दान गर्दाखेरि मैले गरेको यो दान पुण्यले गर्दाखेरि म र म जस्तो सम्पूर्ण सर्वसत्त प्राणीहरूको भलो होस्, सबै प्राणीहरूलाई चाहिँ सुखी होस् भनेर तपाईँले यदि त्यस्तो कामना गर्नुभयो भनेदेखि तपाईँको मन जति विशाल छ नि त्यही अनुसारले तपाईँलाई त्यो दानको विपाक फल पनि विशाल रूपमा नै तपाईँलाई प्राप्त हुन्छ भनेर बताइएको छ। त्यस कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला सम्यक सङ्कल्प भनेको विचार चाहिँ शुद्ध बनाउनु पर्दछ। यदि विचार शुद्ध भएन भने व्यवहार पनि शुद्ध हुँदैन भनेको छ। किनकि जस्तो मति उस्तै गति भन्छ, जो व्यक्तिले जस्तो सोच लिन्छ त्यो व्यक्ति त्यस्तै हुन्छ। त्यस कारणले सम्यक सङ्कल्प भनेको चाहिँ हामीले समग्रमा के बुझ्नु पर्यो भन्दाखेरि सही विचार, शुद्ध विचार, यो दोस्रो मार्ग हो। र तेस्रो के हो भन्दाखेरि सम्यक वचन। र हामीले निर्वाणमा पुग्नका लागि यो तेस्रो खुड्किला, यो तेस्रो पद चाहिँ के हो भन्दा सही वचन है, सम्यक वचन। सम्यक वचन भनेको चाहिँ शुद्ध वचन, सत्य बोल्नु, सही बोल्नु र सबैको कल्याण हुने कुरा बोल्नु।
र हाम्रो वचनबाट कस्तो पाप हुन्छ भन्दाखेरि चार प्रकारको पापहरू हुने गर्छ। जुटो बोल्नु, चुक्ली लगाउनु, हैन, अपशब्द बोल्नु, अनि व्यर्थको कुरा, फिजुल कुराहरू गरेर चाहिँ समय खेर फाल्ने। यो चारवटा चाहिँ हाम्रो वचनबाट हुने कुरा हो। त्यस कारणले जसले यो चारवटा कुरालाई त्याग्दछ त्यसको वचन चाहिँ सम्यक हुन्छ, शुद्ध हुन्छ। त्यस कारणले जुटो नबोल्नु, जुटो बोल्नेलाई परित्याग गर्नु। अनि हाम्रो समाजमा अलिकति बढी चाहिँ के छ भन्दाखेरि चुक्ली लगाउनु। चुक्ली भनेको कुराउटे गरेर कुरा पुऱ्याउनु, है। एक आपसको लोग्ने सोच्ने बीच, एक आपसको चाहिँ मित्र बीच चाहिँ राम्रोसँग सम्बन्ध भइरहेको कुरा, साना कुराहरू लिएर चाहिँ फलानाले तिमीलाई त्यस्तो पो भन्दै थियो, ढिस्कानाले यस्तो भन्दै थियो भनेर त्यो हामीले जब कुरा लगाउँदाखेरि जो व्यक्ति शान्त भएर बसिरहेको छ, अब उसको कुरा सुन्ने बित्तिकै उसमा क्लेश वृद्धि भएर आउँछ, रिस उठेर आउँछ उसलाई, अनि उसको मनलाई छत्ता छुल्ला पारिदिन्छ। अब उसले पनि उता विभिन्न प्रकारको आरोप प्रत्यारोप लगाउनु सुरु हुन्छ। त्यसबाट समाज समाजबीच, परिवार परिवार बीच, अनि चाहिँ राष्ट्र राष्ट्र बीचको द्वन्द्वहरू सुरु हुन्छ। त्यस कारणले वचन, बुद्धले बताउनु भएको छ कि वचन भनेको चाहिँ एउटा यस्तो छुरी हो जसले चाहिँ खुनै ननिकालिकन चाहिँ अरूको चित्तलाई चाहिँ टुक्रा टुक्रा पारिदिन्छ भनेको छ। त्यसकारण यो संसारमा जति पनि समस्या आउँछ नि, त्यो चाहिँ वचन सबैभन्दा पहिला चाहिँ 99% समस्या चाहिँ वचनबाट नै आउँछ। चाहे त्यो परिवारको सन्दर्भमा होस्, चाहे त्यो समाजको सन्दर्भमा होस्, चाहे त्यो राष्ट्रको सन्दर्भमा होस्। हामीले विचार गर्ने भने जब परिवारभित्र गोलमेल हुन्छ, जब परिवारभित्र कुनै कुरामा मुठभेड हुन्छ, उदाहरणको लागि कुनै लोग्ने सोच्ने अथवा परिवारभित्र मुठभेड हुँदाखेरि केही मुखबाट कुरै नबुझिकन, एक शब्दै नबोलिकन त कसैले पनि हातमा हतियार, बन्दुक, छुरा लिएर त प्रहार गर्दैन। सबैभन्दा पहिला के भङ्गिन्छ भन्दा थुतुना चाहिँ भङ्गिन्छ भनेको छ, है। सबैभन्दा पहिला त्यो थुतुना भङ्गिन्छ। अनि त्यो थुतुनालाई चाहिँ हामीले त्यो शब्दलाई शब्दद्वारा नै सोच्याउन सक्यो भने, त्यो वार्ता गर्न सक्यो भने त्यहाँबाट फेरि अरू द्वन्द्वहरू हुँदैन, त्यो त्यहीँ रोकिन पुग्छ। तर जब थुतुना भङ्गिसकेपछि त्यो थुतुनालाई सोझाउन सकेन भने त्यहाँबाट हात, खुट्टा, शरीर सबै भङ्गिन्छ, त्यहाँबाट युद्ध सुरु हुने हो। त्यस कारणले यो सबैभन्दा पहिला हामीले आफ्नो वचनलाई चाहिँ ख्याल गर्नुपर्छ, वचनलाई चाहिँ शुद्ध राख्नुपर्छ। झुटो नबोल्नु, सधैँ सत्य बोल्नु, र सत्य बोल्नु, सही बोल्नु, सधैँ अरूको कल्याण हुने कुरा बोल्नु। यति गर्यो भनेदेखि त्यो हाम्रो वचन चाहिँ के भयो भन्दा सम्यक भयो, शुद्ध भयो, त्यसलाई सम्यक वचन भनिन्छ। अब तेस्रोमा, चौथोमा के हो भन्दा सम्यक कर्मन्त। सम्यक कर्मन्त भनेको चाहिँ शुद्ध कर्म गर्नु। अब कर्ममा शरीरबाट हुने कर्म छ, शरीरबाट हामी तीन प्रकारको पाप कर्महरू हुन्छ र शरीरबाट हुने त्यो तीन प्रकारको पाप कर्मलाई चाहिँ हामीले त्याग्न सक्यौँ भनेदेखि अनि हामी के हुन्छौँ भन्दाखेरि हामी चाहिँ हाम्रो त्यो कर्म चाहिँ शुद्ध हुन्छ। जस्तै शरीरबाट तीन प्रकारको कर्म के छ भन्दाखेरि प्राणी हत्या गर्ने, यो शरीरद्वारा हुन्छ। अनि चोरी गर्ने, यो पनि शरीरद्वारा हुने हो। अनि व्यभिचार, यो पनि शरीरद्वारा नै हुने हो। र सुरुमा पानाति पत्ता भेरमणी भन्छ। त्यो सुरुमा हामीले कुनै पनि प्राणीलाई दुःख कष्ट वा त्यसको हत्या नगर्नु, किनभने सबै प्राणीहरू सुख चाहन्छ, यहाँ कसैलाई पनि दुःख चाहेको हुँदैन। चाहे त्यो साना किरा फट्याङ्ग्रादेखि लिएर जुनसुकै पशु होस्, सबै प्राणीहरूले के को कामना गरेको हुन्छ भनेदेखि सुख भइदिए हुन्थ्यो भन्ने कामना नै गरेको हुन्छ। त्यो चाहिँ पशुहरूलाई हामीले दुःख दिएर, कष्ट दिएर, त्यसलाई चाहिँ निर्ममतापूर्वक चाहिँ हत्या गरेर हामी कतिपय त्यसको अब प्राणहरू लिएर चाहिँ हामी त्यसमा रमाउने गर्छौँ। त्यसको एक प्रकारको चाहिँ मासु मांसहरूमा चाहिँ हामी रमाउने गर्छौँ। र प्राणी हिंसा भनेको भगवान बुद्धले सबैभन्दा पहिला यसै अहिंसाको कुरालाई भन्नुभएको छ। बुद्धको धर्म भनेको अहिंसाको धर्म हो, अहिंसाको मार्ग हो। बुद्ध भन्नुहुन्छ रङ्गी शुक्ला पेगाउँले सेन्लनुप मागिसी भन्नुहुन्छ। आफ्नो शरीरले एकचोटि निहालेर हेर त भन्नुहुन्छ, तिमीलाई चोट लाग्दा के तिमीलाई त्यो मनपर्छ? तिमीलाई कसैले हेपेको मनपर्छ?
तिमीले कसैले अपमान गरेको मनपर्छ? तिम्रो शरीरमा कसैले वज्रपात गरेर विभिन्न प्रकारको चाहिँ डुङ्गा मुढा अथवा विभिन्न प्रकारको हतियारहरू प्रहार गरेको के तिमीलाई मनपर्छ? के तिमीलाई तिम्रो प्राण माया छैन? तिम्रो प्राणप्रति तिमीलाई तिम्रो आफ्नो प्राणको तिमीलाई माया छ या छैन? एकचोटि निहालेर हेर भनेको छ। यदि आफूलाई आफ्नो प्राणको माया लाग्छ भनेदेखि, यदि आफूलाई आफ्नो प्राण आफू जति सक्दो लामो जिउन चाहन्छ भनेदेखि त्यो उदाहरण राख र सबैलाई त्यस्तै भावना गर, किनकि सबै प्राणीहरू सुख चाहन्छ, सबै जिउन चाहन्छ, सबैलाई चाहिँ सुख होस् भन्ने, सबैले चाहिँ सुख होस् भन्ने कामना मात्र गरेको हुन्छ। कुनै पनि प्राणीहरू दुःख चाहँदैन। मर्नु भनेपछि, मृत्यु भनेपछि सबै प्राणीहरू डराउँछ। त्यसकारणले यो चाहिँ केबाट हुने हो भन्दाखेरि शरीरद्वारा हुने हो। त्यसकारण सुरुमा हामीले शरीरबाट हुने यो तीनवटा कर्म, प्राणी हत्या, चोरी अनि व्यभिचारमा यो प्राणी हिंसा नगर्नु, प्राणीहरूलाई दुःख र कष्ट नदिनु। र हामीले प्राणी हिंसा, यदि यो जुनीमा हामीले विभिन्न प्रकारको प्राणीहरूलाई दुःख दिने, कष्ट दिने, प्राणीको हत्या गर्ने गर्यो भनेदेखि त्यो पापको परिणाम चाहिँ भयङ्कर छ भनेको छ। र अहिले जति पनि हामी कतिपय व्यक्तिहरू सानै उमेरमा बितेर जाने गर्छ है, कतिपयको आमाको कोखबाट जति बच्चा जन्मे पनि त्यो बच्चा चाहिँ फलिफाप नभएर चाहिँ मृत्यु भएर जाने त्यस्तो खालको समाजमा हामीले देख्ने गर्छौँ। कुनै व्यक्तिहरू चाहिँ खाउँ खाउँ लाउँ भन्ने उमेरमा सानोमै मृत्यु भएर जान्छ। त्यो चाहिँ के हो भन्दाखेरि पूर्वजन्ममा उसले प्राणीहरूको हत्या गरेको, धेरै प्राणीहरूलाई मारेको कारणले गर्दा अब उसले त्यसको ऋण चुक्ता गर्नु परिरहेको छ, त्यसको विपाक फल चाहिँ उसले भोगिरहेको छ। र अघिल्लो जन्महरूमा हामीले प्राणीहरूलाई मार्न त मारेन, तर कतिपय मान्छे यस्तो पनि हुन्छ कि प्राणीहरूलाई दुःख दिँदाखेरि एक प्रकारको आनन्द लिन्छ। प्राणीहरूलाई डुङ्गा बज्राएर, प्राणीहरूलाई खेदेर कुटेर गर्दाखेरि उसले एक प्रकारको रमाइलो अनुभव, एक प्रकारको मजाक त्यहाँबाट लिने गर्छ। त्यस्तो प्रकारको व्यक्तिहरू चाहिँ हरेक जन्ममा रोगी भएर जन्मिन्छ भनेको छ। दीर्घ रोगी, कहिल्यै पनि निको नहुने, डाक्टरलाई देखाउँदाखेरि त्यो डाक्टरले पनि पत्ता लगाउनु नसक्ने रोगहरू चाहिँ किन हो भन्दाखेरि त्यो उसको कर्मले गर्दाखेरि पूर्वजन्ममा उसले प्राणीहरूलाई धेरै चोट दिएको छ, धेरै दुःख दिएको छ। त्यस कारणले गर्दाखेरि यो जीवनमा उसले यो शरीरबाट त्यसको चाहिँ परिणाम चाहिँ उसले चुक्ता गर्नु परिरहेको छ। एक जन्म मात्रै होइन, उसले त त्यस्तो त कैयौँ जन्महरू चाहिँ उसले त्यो तिर्नुपर्छ भनेको छ। त्यसकारण फल एक, कर्म एक, फल अनेक भनिन्छ। फेरि हामीले एउटा प्राणीको हत्या गरे बापत धर्मग्रन्थमा बताएको छ, एउटा प्राणीको हत्या गरे बापत चाहिँ हामीले अर्को जन्ममा चाहिँ 500 पटकसम्म मर्नुपर्ने कुराहरू पनि बताएको छ। कर्म एक हुन्छ तर फल अनेक हुन्छ। जस्तै हामी बारीमा मकै रोप्छौँ नि, मकै रोप्दाखेरि एउटा मकै रोप्दाखेरि त्यहाँबाट एउटा मकै त उम्रिँदैन। एउटा मकै रोपेर एउटा मात्रै मकै उम्रिने हो भने त कसैले खेती गर्दैन। एउटा मकै रोप्छौँ, त्यहाँ बिउ एउटा मात्रै छ तर फल सयौँ हजारौँको सङ्ख्यामा आउँछ। त्यसकारण यो कर्म हेतु फल भनेको विभिन्न प्रकारको छ। यदि हामीले घातकपूर्वक प्राणीको हत्या गरेको छ भनेदेखि त्यो एकचोटि प्राणी हत्या गरेको फलस्वरूप हामीले 500 पटक 1000 पटकसम्म हाम्रो यो शरीरद्वारा तिर्नुपर्ने, अरूको हातबाट मृत्यु हुनुपर्ने, अकलमै मृत्यु हुनुपर्ने, अनि आफूले आत्महत्या गरेर मर्नुपर्ने खालको गरेर 500 पटकसम्म तिर्नुपर्छ भनेर धर्मग्रन्थहरूमा बताएको छ। त्यसगरी कर्म एक फल अनेक, यो कर्म हेतु फलको सिद्धान्त कसैले छेकेर छेक्न सक्दैन, कसैले काटेर काट्न सक्दैन, किनकि यो त प्रकृतिको नियम हो। जस्तो रोप्छ त्यस्तो फल्छ, यो कसैले दिएको होइन। जस्तै हामी कर्म हेतु फल भनेको जस्तै तपाईँ यदि हामी हाम्रो बारीमा हामीले अम्बक रोप्यो भनेदेखि त्यहाँबाट अम्बकै फल्छ होइन, खोर्सानीको बोट रोपेर अम्बक त कहिले पनि फल्दैन। अब इच्छा चाहिँ के गर्छौँ हामी, इच्छा चाहिँ अम्बक खाने इच्छा गर्छौँ, तर रोप्छौँ के भन्दा खोर्सानीको बोट, अनि त्यहाँबाट हामी अम्बक कसरी खान पाउँछौँ? त्यस कारणले प्राणीहरू दुःख पाउनुको कारण भनेको नै के हो भन्दाखेरि उसको विचार र कर्म चाहिँ विपरीत भइदिन्छ। सुखको आशा लिन्छ र दुःख पाउने कर्म गर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो विभिन्न प्रकारको जति पनि यो संसारमा विचित्र संसारमा विभिन्न प्रकारको चाहिँ हामीले घटनाहरू घटेकोहरू देख्छौँ, त्यो सबै पनि पूर्वजन्ममा गरेको पापहरूको परिणाम हो भनेको छ। त्यस कारणले प्राणी हिंसा नगर्नु, प्राणीहरूलाई दुःख नदिनु, यो शरीरबाट हुने पहिलो कर्म हो र प्राणी हिंसालाई त्याग्नु। र दोस्रो भनेको अदिन्ना दाना भनेको छ, चोरी नगर्नु। अदिन्ना दाना भनेको चाहिँ कुनै पनि वस्तु होस्, त्यो अरूको हक र अधिकारमा भएको वस्तु चाहिँ बिना अनुमति लियो भने त्यसलाई अदिन्ना दाना भन्छ। नदिइकन लिएको सम्पत्ति, चाहे त्यो ठुलो होस् चाहे त्यो सानो होस्, त्यो चाहिँ अरूको अनुमति बिना बगैर नै हामीले लियो भनेदेखि त्यसलाई चोरी भन्छ। त्यस कारणले यो पनि राम्रो होइन। जसले यो जीवनमा चोरी गर्छ भनेदेखि त्यसले अनेक जन्महरूमा चाहिँ के हुन्छ भने त्यो गरिब भएर जिउनुपर्छ भनेको छ। र यदि दुःख र कष्ट गरेर उसले सम्पत्ति यदि जोड्यो भने पनि त्यो अरूले चोरिदिने, अरूले लुटिदिने त्यस्तो खालको समस्याहरू हुन्छन् भनेको छ। त्यस कारणले दोस्रोमा चाहिँ हामीले चोरी नगर्नु। अनि तेस्रोमा चाहिँ व्यभिचार नगर्नु भनेको। व्यभिचार नगर्नु भनेको चाहिँ अब हामी ब्रह्मचारीहरूले शील पालन गर्ने, त्यसै गरी गृहस्थी जीवनहरूले चाहिँ आफ्नो श्रीमान या श्रीमती भए अन्य पुरुष र अन्य चाहिँ महिला, अन्य चाहिँ स्त्रीसँग चाहिँ सम्बन्ध राख्यौँ भनेदेखि त्यसले समाजमा एक प्रकारको दुर्गन्ध फैलाइदिन्छ। त्यसले परिवारमा पनि चाहिँ त्यसले चाहिँ विभिन्न प्रकारको चाहिँ अशान्ति बनाइदिन्छ, समाजमा त्यसले एक प्रकारको अपवित्रता बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि यो व्यभिचारलाई पनि त्याग्नु भनेको छ। र यो हामीले चोरीलाई त्याग्यौँ भनेदेखि, व्यभिचार कर्मलाई त्याग्यौँ भनेदेखि, अनि हामीले प्राणी हिंसा गर्नुलाई रोक्यौँ भनेदेखि हाम्रो कर्म के भयो भन्दा अनि हाम्रो कर्म चाहिँ शुद्ध कर्म हुन्छ। त्यसलाई चाहिँ सम्यक कर्मन्त भनेको छ। अब पाँचौँमा सम्यक आजीविका। सम्यक आजीविका भनेको चाहिँ त्यो याङ तक्पी छोवा भन्छ। सम्यक आजीविका भनेको चाहिँ शुद्ध ढङ्गले जीवन बिताउने शैली। हामीले जीविका पार्जिका गर्दाखेरि कसैलाई हानि नपुर्याइकन जीवन जिउनुपर्छ भनेको छ। हामी आफू जिउँदाखेरि अरूलाई दुःख दिएर हैन, हात हतियारहरूको व्यापार गरेर, विभिन्न प्रकारको जाँडरक्सीहरूको व्यापार गरेर, माछा मासु प्राणीहरू मारेर त्यसको व्यापार गरेर हामीले जीविका पार्जिका गर्यो भने त्यो जीविका चाहिँ के भयो भन्दाखेरि सम्यक भएन, त्यो सही भएन, त्यो गलत भयो। किनभनेदेखि आफू जिइरहेको छ तर अरूलाई मारेर, हैन, आफू धनी भइरहेको छ तर अरूलाई गरिब बनाएर। त्यसकारण बुद्धले के बताउनु भएको छ भनेदेखि तिमी जिउनु, तिमी आफ्नो स्वतन्त्र हिसाबले जिउने अधिकार सबलाई छ, तिमी खुसीपूर्वक जिउनु, तर तिमी जिउने बेलामा तिम्रो जिउनुको कारण अरूको मृत्यु हुनु भएन। तिमी धनाढ्य हुनु, जति सक्दो सम्पत्ति कमाउनु, तर तिमीले सम्पत्ति कमाउँदै गर्दाखेरि तिम्रो सम्पत्ति कमाउनुको कारणले अरू गरिब हुनु भएन। तिमी संसारको जति सुख छ त्यसलाई प्राप्त गर्नु, तर तिमीले त्यो सुख प्राप्त गर्दै गर्दाखेरि तिम्रो सुखको कारण अरू कसैलाई दुःख नहोस्। त्यसकारण बुद्धको धर्म भनेको सरल सजिलोसँग जिउने आधार हो, शुद्ध भएर जिउने आधार हो, एउटा विशुद्ध जीवन जिउने आधार हो। र यसलाई के भनेको छ भने सम्यक आजीविका, शुद्ध ढङ्गले जीवन जिउनु, कसैलाई हानि नभइकन स्वतन्त्र ढङ्गले शुद्ध भएर जिउनु, त्यसलाई सम्यक आजीविका भनिन्छ। र छैटौँमा के हो भन्दाखेरि सम्यक व्यायाम, याङतापी चोलवा भनिन्छ। सम्यक व्यायाम भनेको चाहिँ प्रयत्नरत हुनु, सधैँ जागरुक हुनु, है, निष्ठावान हुनु, केमा? सत्य काम गर्नुमा। र यसमा चारवटा छ, याङ तप्पर पमासी भनेर, जसलाई चार सम्यक प्रहान। हामीले आजसम्म नगरेको पाप कर्मलाई अझ हुनु नदिने, र यदि भइसकेको छ भनेदेखि त्यसलाई अब हामी त्यो पाप कर्मलाई चाहिँ शुद्ध गर्नको लागि प्रयत्न गर्ने। आजसम्म हामीले पुण्य गरेको छैन भने पुण्य गर्ने, र पहिला पनि पुण्य भइसकेको छ भने त्यो पुण्यलाई चाहिँ अझै फैलाउँदै लाने, वृद्धि गर्दै लाने। र यसले समग्रमा हामीले सम्यक व्यायाम भन्ने चाहिँ केलाई बुझ्नुपर्छ भन्दाखेरि सत्कर्ममा सधैँ तत्पर हुनु, सत्कर्ममा सधैँ हामी एकदमै निष्ठावान भएर चाहिँ सत्यको खोजी गरिरहनु, त्यसको लागि प्रयत्नशील हुनु, त्यसलाई चाहिँ सम्यक कर्मन्ता भनिन्छ। र सातौँमा के आउँछ भन्दाखेरि सातौँमा चाहिँ सम्यक स्मृति। सम्यक स्मृति, सम्यक स्मृति भनेको चाहिँ हामीले होसपूर्वक जिउनु। स्मृति भनेको सती भन्थ्यो पहिला, अहिले अब स्मृति भन्यो, अब इङ्ग्लिसमा मेमोरी भन्छ। हामीले हरेक पल हाम्रो यो शरीरबाट के भइरहेको छ, वचनबाट के बोलिरहेको छ, मनद्वारा के सोचिरहेको छ, त्यो कुरालाई चाहिँ हामीले बारम्बार सही छ या गलत छ भनेर चाहिँ हामीले सधैँ जागरुक हुनु, सधैँ चाहिँ हामी सजग हुनु, सतर्क हुनुलाई चाहिँ सम्यक स्मृति भन्छ। त्यसलाई याङ ताप्पी ठेम्बा शेर्पाले भन्छौँ नि हामी, ठेम्बा माझिया, ठेम्बा माझिया भन्छ। सधैँ हामी त्यसलाई चाहिँ स्मृति गर्नु, स्मरण गर्नु, मबाट के भइरहेको छ, मेरो शरीरद्वारा मैले कस्तो कर्म गरिरहेको छु, कतै मैले पाप त भइरहेको छैन, अपराध त भइरहेको छैन, वचनबाट बोल्दै गर्दाखेरि पनि मैले के बोलिरहेको छ, मनबाट सोच्दाखेरि पनि मैले के सोचिरहेको छ, त्यो कुराहरू जति हाम्रो शरीरबाट हुने जुन एक्सनहरू छ, जति पनि क्रियाकलापहरू छ, त्यो छ, त्यसलाई चाहिँ हामीले बारम्बार स्मरण गर्ने, बारम्बार सम्झेर चाहिँ हामीले चाहिँ आफूले आफूलाई चाहिँ सतर्क गर्ने। हामी बाहिर रमाउँछौँ, बाहिर हराउँछौँ, बाहिरमुखी भएर हामी अरूको दोष हेर्छौँ, फलानाले यस्तो गर्दै रहेछ, ढिस्कानाले त्यो त्यसो गरेछ, तर आफूले आफूप्रति निहालेर कहिले पनि हेर्दैन। त्यसकारण बुद्धले बताउनु भएको छ, यदि अर्कालाई त नराम्रो रहेछ भने यसरी एउटा औँला ठडाउँदै गर्दाखेरि यो याद राख्नु कि तिनवटा औँलाले आफूतर्फ देखाइरहेको हुन्छ। त्यो भन्नुको मतलब अरूमा एउटा दोष छ भने तिमीमा त त्योभन्दा कैयौँ दोषहरू छ। त्यसकारण तिमी अरूलाई होइन आफूलाई हेर, पहिला आफूलाई सुधार। आफूले आफूलाई सुधार्न सक्यो भने बल्ल तिमीले समाजलाई सुधार्न सक्छौ। आफू नै अपवित्र छ भनेदेखि जो व्यक्ति स्वयं दुर्गन्धित छ भने त्यसले अरूलाई कसरी सुगन्धित तुल्याउन सक्छ? त्यसकारण सधैँ यो कुरालाई हामीले स्मरण गर्नुपर्दछ भनेर बताउनुहुन्छ। त्यसकारण हामीले होसपूर्वक जिउनु पर्दछ। सबै कुकर्महरू चाहिँ कहाँबाट आउँछ भने बेहोसीमा आउने हो, होस सम्हाल्नु नसक्ने कारणले आउने हो। त्यसकारणले याङ ताप्पी ठेम्बा भनेको चाहिँ सधैँ हामी होसपूर्वक जिउनु, जागरुक भएर जिउनु, सधैँ आफूले आफूलाई निहालेर हेर्नु र आफूले के गरिरहेको छ, आफू कस्तो स्थितिमा छ, के भइरहेको छ, मेरो शरीरद्वारा के भइरहेको छ, वचनद्वारा के भइरहेको छ, सधैँ आफूले आफूतर्फ निहालेर हेरेर सजग भएर सतर्क भएर हिँड्नु सक्यो भने त्यसलाई के भन्छ? अनि जब आफ्नो तन मन वचनद्वारा जतिखेर पनि कुकर्महरू हुनु जाँदैछ भने मैले यो गर्नु हुँदैन, यो त गल्ती हो, यो गलत हो, यो अपराध हो, यसको परिणाम राम्रो हुँदैन, यसले यो जन्म दुवै जन्ममा हामीलाई पीडा दिन्छ, यसले दुःख हुन्छ भनेर जब आफूले आफ्नो होस सम्हाल्छ भनेदेखि त्यो चाहिँ सम्यक स्मृति हुन्छ। त्यसकारण सबैभन्दा पहिला हामीले आफूले आफूतिर निहाल्नु, अन्तर्मुखी हुनु भन्नुभएको छ। बुद्ध भन्नुहुन्छ, हजार युद्ध जित्नुभन्दा एउटा युद्ध जित्नु उत्तम हो जसले आफूले आफूलाई जित्छ। त्यसकारणले सबैभन्दा पहिला यदि आफूले आफूलाई सही तुल्याउन सक्यो भनेदेखि, आफूले आफूलाई पवित्र बनाउन सक्यो भनेदेखि अरू पवित्र बनाउन सकिन्छ, अरूलाई पनि हामीले सत्य मार्ग देखाउन सक्छ, सही मार्ग निर्देश गर्न सक्छ। त्यसकारणले यो सातौँमा चाहिँ के हो भन्दाखेरि सम्यक स्मृति र अन्तिममा सम्यक समाधि। समाधि भनेको चाहिँ के हो भन्दाखेरि ध्यान, आफ्नो मनलाई नियन्त्रण गर्ने प्रक्रियालाई चाहिँ त्यसलाई सम्यक समाधि भन्दछ है। अब यसमा यो जतिवटा आठवटा मार्ग छ, यो चाहिँ तिनवटामा चाहिँ बाँड्न सकिन्छ, शील, समाधि अनि प्रज्ञा। शील भनेको चाहिँ के हो भन्दा अब शीलमा धेरै प्रकारको शीलहरू छन् है, भिक्षु भिक्षुणीहरूको अलग्गै शील हुन्छ, गृहस्थीले पालन गर्ने शील अलग्गै हुन्छ। तर हामीले सजिलो समग्रमा बुझ्नु पर्दाखेरि शील भनेको कस्तोलाई भन्ने हो भने शरीर र आफ्नो वचनलाई चाहिँ कन्ट्रोल गर्नु सक्यो भने त्यसलाई शील भन्छ। शरीरद्वारा कुनै पनि पाप हुनु दिएन, वचनद्वारा कुनै पनि पाप गर्नु दिएन, आफ्नो शरीर अनि आफ्नो वचनलाई चाहिँ आफूले नियन्त्रण गर्नु सक्यो भनेदेखि त्यो चाहिँ शील हो। अनि समाधि ध्यान भनेको चाहिँ मनको नियन्त्रण गर्नेलाई चाहिँ समाधि भन्छ। आफ्नो मनलाई नियन्त्रण गर्न सक्यो भनेदेखि, आफ्नो मनलाई शुद्ध मार्गमा राख्नु सक्यो भनेदेखि, सत्यमा चाहिँ अडिग भएर राख्नु सक्यो भनेदेखि त्यो चाहिँ समाधि हो। अनि जब यो शरीरबाट अपराध हुँदैन, मन सही ठाउँमा हुन्छ, त्यहाँबाट के उदय हुन्छ भने त्यहाँबाट ज्ञानको उदय हुन्छ, प्रज्ञाको उदय हुन्छ। त्यसकारणले शील समाधिको लागि हो, समाधि प्रज्ञाको लागि हो, प्रज्ञा चाहिँ मुक्तिको लागि हो। र यो तिनवटा कुरा चाहिँ परिपूर्ण भयो भने बल्ल सम्यक सम्बुद्ध, बल्ल हामी निर्वाणतिर र मोक्ष मुक्ति प्राप्त गर्दछ। त्यस कारणले गर्दा समाधि भनेको चाहिँ मनको नियन्त्रण गर्नु हो। र अब हामीले यी कुराहरूलाई चाहिँ हाम्रो जीवनमा उतार्न सक्यौँ भनेदेखि अनि हामी पनि यो मार्गमा लागेर आर्य भन्न सक्छौँ, बुद्ध भन्न सक्छौँ। त्यस कारणले यो मार्गलाई आर्य अष्टाङ्गिक मार्ग भनेर यसरी बताइएको छ। त्यसकारण अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि दुःख छ संसारमा, जताततै दुःख छ र दुःख यत्तिकै छैन, दुःख आउने कारण छ। अब दुःखलाई रोक्न सकिँदो रहेछ र दुःखलाई रोक्ने मार्ग भनेको चाहिँ यी आर्य अष्टाङ्गिक मार्ग रहेछ। र यो मार्गमा लाग्यौँ भनेदेखि हामी पनि निर्वाणमा पुग्न सक्ने रहेछौँ, हामीले पनि मुक्ति प्राप्त गर्न सक्ने रहेछौँ भन्ने कुरालाई चाहिँ हामीले बुझ्न सक्नुपर्दछ। र यसले हामीले के बुझ्यौँ भन्दाखेरि चार आर्य सत्यको कुरालाई हामीले बुझ्यौँ। र तपाईँहरूले यो कुराहरूलाई आफूले निहालेर र आफूले पनि चिन्तन मनन गरेर ध्यान भावना आचरण गरेर यदि तपाईँहरूले यी कुराहरूलाई अपनाउन सक्यो भने हामी जो पनि अरहत्व भन्न सक्छौँ, बुद्ध भन्न सक्छौँ। त्यसको लागि चाहिँ स्वयं व्यक्तिमा निर्भर पर्दछ। अब यो मार्गमा लाग्ने या नलाग्ने भन्ने कुरा चाहिँ स्वयं व्यक्तिमा निर्भर पर्ने कुरा हो। त्यसको बारेमा अघि पनि मैले बताएँ, बुद्धले पनि आजसम्म कसैलाई पनि बुद्ध होस् या कुनै पनि महापुरुष हो, यो संसारमा प्रकट भइसकेपछि बुद्धको काम भनेको, गुरुको काम भनेको केवल मार्ग देखाउने काम हो। उसको जिम्मेवारी, उसको दायित्व भनेको सही मार्ग देखाउने हो, त्योभन्दा अरू केही पनि गर्न सक्दैन। हामी छिन्लाप भन्छौँ नि, लामी छिन्लाप, लामी छिन्लाप भन्छौँ नि, अधिष्ठित भन्छौँ नि। लामी छिन्लाप भनेको त्यो यत्रो यत्रो डल्लो त्यो हामी छेरी भन्छौँ। छेडु गर्दाखेरि हामीले विभिन्न प्रकारको के के प्रसादहरू खाने गर्छौँ, अनि त्यो हो कि भनेर खान्छौँ, पेटभित्र जान्छ, सक्छ। त्यसमा श्रद्धापूर्वक हामीले साँच्चै नै साक्षात् भगवान्द्वारा पाएको प्रसाद हो भन्ने एउटा हिसाबले खायो भने त्यसबाट पनि हामीलाई फेरि पुण्य हुन्छ, हाम्रो पापहरू शुद्ध भएर जान्छ भनेको छ। तर वास्तवमा हामी छिन्लाप भन्छौँ नि, त्यो भनेको केलाई भनेको? छिन्लाप भनेको परिवर्तन हुनु भनेको। परिवर्तन हुनु भनेको चाहिँ कस्तो हो भने जब तपाईँ योभन्दा अगाडि अज्ञान थियो, तपाईँमा केही ज्ञान थिएन, अनि गुरुले तपाईँलाई शिक्षा दिनुहुन्छ, गुरुले तपाईँलाई सिकाउनुहुन्छ, यो पाप हो, यो धर्म हो, यो सही हो, यो गलत हो भन्दै जब तपाईँलाई सिकाउँदै जान्छ नि, त्यतिखेर तपाईँले एक प्रकारको आनन्द हुन्छ, एक प्रकारको तपाईँले अज्ञानबाट तपाईँको आँखा खुल्छ। अनि त्यो बेला तपाईँको सोच्ने शैली परिवर्तन हुन्छ, तपाईँको बोल्ने शैली परिवर्तन हुन्छ। यदि पहिला तपाईँको मनमा रिस, राग, आहानले ढाकिएको छ भने जब गुरुको आशीर्वादले, गुरुको वचनले गर्दाखेरि मैले पहिला अन्धो भएछु, मैले पहिला नजानेर गरेछु, वास्तवमा जीवन जिउने शैली त यो रहेछ भनेर यदि तपाईँको मनमा अरूप्रति दया, माया, करुणा चाहिँ वृद्धि हुँदै आयो भने हो छिन्लाप भनेको त्यतिखेर हो। त्यो चाहिँ वास्तविक छिन्लाप चाहिँ त्यहाँनिर पाउँछ। अब यस्तो खालको मनमा दया, माया, करुणा र जुनी जुनीसम्म हामीले सुख प्राप्त गर्ने मार्ग चाहिँ कसले देखाउन सक्ने हो? हाम्रो मातापिताले त त्यो देखाउन सक्दैन, स्कुलको टिचरले देखाउन सक्दैन, डाक्टर इन्जिनियरले पनि त्यो मार्ग देखाउन सक्दैन, ठुला ठुला साइन्टिस्टले देखाउन सक्दैन, होइन, देवताले देख्न सक्दैन, राक्षसले देखाउन सक्दैन। त्यो कसले देखाउँछ भने गुरुले देखाउने। त्यसकारण गुरु बुद्ध, गुरु धर्म, गुरु नै बुद्ध हो, गुरु नै सङ्घ हो, गुरु नै चाहिँ धर्म पनि हो भनेर, यो त्रिरत्नको सार हो भनेर हामी गुरुलाई हामी महत्त्वपूर्ण रूपले हामी हेर्नुको मूल कारण त्यो लमी छिन्ला गुरुको आशिष भनेको त्यही हो। तपाईहरुले गुरुले बताइसकेपछि त्यो कुरालाई तपाईले श्रवण चिन्तन मनन गरेर तपाईको जीवन परिवर्तन भयो भने त्यो छिन्ला साँच्चै बेचेको हो, पाएको हो, प्राप्त गरेको हो। तर जति सुन्दै गयो त्यति झन्झन कडा हुँदै गयो भनेदेखि त्यो औषधिले काम नगरेको हो। कुनै औषधि अब गुरुले दिनुभएको त्यो आशिष त अमृत हो, तर पनि त्यो अमृतलाई सेवन गरेन भनेदेखि त्यसले फाइदा हुँदैन। उदाहरणको लागि हामी बिरामी भयो भनेदेखि डाक्टर देखाउन जान्छ। अब डाक्टरले हामीलाई एउटा सल्लाह दिन्छ अनि लिस्टमा लेखेर दिन्छ र औषधि दिन्छ, यो बेला खानु, यो बिहान खानु, यो बेलुका खानु, यो दिउँसो खानु। उसले हामीलाई सल्लाह दिन्छ। अब त्यो खाने त हाम्रो काम हो। तर डाक्टरको कुरा सुनेर आयो घरमा सिरानीमा चाहिँ दबाईको पोका चाहिँ यत्तिकै छोडेर राख्यो, आफूले ग्रहण गरेन, आफूले सेवन गरेन भने त्यसले केही असर पार्दैन। अनि हामीले लिस्ट मात्रै पढ्दै बस्यो, यो दबाई चाहिँ बिहान खाने रहेछ, यो दबाई चाहिँ दिउँसो खाने रहेछ, यो चाहिँ बेलुका खाने रहेछ भने, तर खाएन। अब के भयो? त्यसले फाइदा गर्यो हामीलाई? केही पनि असर गर्दैन। त्यसकारण परम पुरुषहरूले भनिसकेपछि, रिम्पोछेको आशिष पाइसकेपछि रिम्पोछेको कुरालाई चाहिँ उहाँहरूको वचनलाई हामीले जति पनि भनिरहेको छ, अहिले मैले तपाईँहरूले जुन कुराहरू भनिरहेको छ यो मैले मनगणन्ते, मैले चाहिँ रचेर आफ्नो मन चाहिँ मनगणन्ते कुरा होइन। यो त मैले पनि वर्षौँ वर्ष लागेर बुद्धले दिनुभएको त्यो उपदेशमाथि छान बिछान गरेर बुद्धले बताउनु भएको त्यही कुरालाई चाहिँ टिपेर, बुद्धको शब्दलाई चाहिँ मैले टिपेर भनेको मात्रै हो। यो कुनै कल्पकथित यो कथा इतिहास होइन। त्यस कारणले अब हामीले पनि परिवर्तन हुनु छ भनेदेखि हामीले सद्धर्मलाई चाहिँ हामीले अपनाउन सक्नु पर्दछ र यहाँहरूले सबैले यी कुराहरूलाई सिरोपर गर्नुहुनेछ भन्ने पनि म आश लिन्छु। र हाम्रो यो चार आर्य सत्यको यो छोटो देशना पनि आजको लागि म यहाँ नै राख्न चाहन्छु। र जाँदा जाँदै मैले के भन्नु चाहेँ भन्दाखेरि हाम्रो अफिसमा एउटा कम्प्लेन आएको छ। त्यो चाहिँ जति पनि बाहिरबाट विभिन्न क्षेत्रबाट यहाँ वज्रगुरु मन्त्रको लागि पाल्नु भएको जति पनि धर्मलामाहरू हुनुहुन्छ, अन्य भक्तजनहरू जति पनि हुनुहुन्छ, हामी यहाँ किन आएको छौँ भन्दाखेरि एउटा पुण्य सञ्चय गर्नका लागि आएको छौँ। हामी घर गृहस्थी सबै कुराहरू त्यागेर, आफ्नो जिम्मेवारी सबै त्यागेर आज यहाँ भेला भएको छ। कारण किन भन्दाखेरि थोरै भए पनि पुण्य सञ्चय गरौँ न, थोरै भए पनि वज्रगुरु मन्त्र गरौँ न, व्यर्थमा त कति जीवन दिइसक्यो, 10 दिन भए पनि हामी पुण्य सञ्चय गरौँ न भन्ने उद्देश्यले त आयो। तर यहाँ आइसकेपछि आफ्नो जिम्मेवारी बिर्सेर अनि कतिपय हाम्रो कतिपय धर्मगुरुहरू लामाहरू चाहिँ अनि यहाँ समयमा उपस्थित नहुने, आउनु मन परे आउने, आउनु मन नपरे नआउने, अनि कुनै बिहान आउने बेलुका नआउने, कुनै दिउँसो मात्र आउने, त्यस्तो खालकोहरू रहेछ भनेर हामीले कम्प्लेन आयो। र हामी तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया यसो नगरिदिनु होला। तपाईँहरू हामी 10 दिनको यो वज्रगुरु मन्त्र एकदमै महत्त्वपूर्ण हो, त्यो अरूको लागि मात्र होइन, आफ्नो लागि पनि धेरै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले सबैजनाले 10 दिनभित्र चाहिँ आफूले घरबाट आउँदाखेरि के विचार लिएर आएको थियो त्यसलाई चाहिँ हामीले बार बार सम्झेर जति सक्दो वज्रगुरु चाहिँ मन्त्र चाहिँ जप गरिदिनु होला। किनभने हामीले 10 करोड वज्रगुरु मन्त्रलाई 10 करोड पुऱ्याउनु छ। तपाईँहरू सबैको सहयोग भयो भने बल्ल पुग्ने हो। त्यसकारण तपाईँहरूले यहाँ गुम्बामा बस्ने अवधि, यो वज्रगुरुमा बस्ने अवधि यहाँ गुम्बाको नियमलाई फलो गरिदिनु होला। गुम्बाको नियम विपरीत नगरिदिनु होला। तपाईँहरू टाइममा समयमा नै तपाईँहरू जम्मा भइदिनु होला। समयमा नै जब अन्तमा छुट्टी हुन्छ त्यसपछि मात्रै सबैजनाले आफ्नो स्थानमा प्रस्थान गरिदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहेँ। र मैले यसो भन्दै गर्दाखेरि अब मान्छेको विभिन्न आफ्ना सोच हुन्छन्, आफ्ना विचारहरू हुन्छन्। मैले यसो भन्दै गर्दाखेरि कसैलाई मेरो कुरा तितो पनि लाग्न सक्छ, कसैलाई मिठो पनि लाग्न सक्छ। र यदि कसैलाई तितो लागेको छ भने म क्षमा प्रार्थी चाहन्छु। र यदि कसैले चाहिँ कुरालाई सही लाग्यो भने तपाईँहरूले मन स्वीकार गर्नुहुन्छ भन्ने पनि आशा राख्छु। र यति भन्दै आजको मेरो यो छोटो देशनालाई यहीँ राख्न चाहन्छु। तुझे।